नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। पाटेबाघको वासस्थान र जैविक मार्ग संरक्षण गर्ने उद्देश्यले स्थापना भएको बाँके राष्ट्रिय निकुञ्जले यतिबेला पर्यटक पर्खिरहेको छ। आन्तरिक र बाह्य पर्यटकका लागि आवश्यक सबै संरचनाहरू तयार छन्। हात्ती सफारी र जीप सफारी निकै लोकप्रिय रहेको निकुञ्जमा पैदल घुम्न पनि सकिन्छ। होमस्टेदेखि राप्ती नदीमा जलविहारको व्यवस्था समेत गरिएको निकुञ्ज बाँके, दाङ र सल्यानसम्म फैलिएको छ। यसको प्रचार प्रसार गरेर पर्यटक भित्र्याउने वातावरण बनाउन जरुरी छ। आजको समाचारमा लुम्बिनी र कर्णाली प्रदेशको विकास बजेटको खर्चमा पुरानै अवस्था र आज क्रिसमसको रौनक, त्यससँगै देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। चालु आर्थिक वर्षमा पनि लुम्बिनी प्रदेश सरकारको विकास बजेटको दरमा सुधार हुन सकेन। बितेको 5 महिनामा 9% मात्र बजेट खर्च। क्रिस्चियन धर्मावलम्बीले आज क्रिसमस दिवस भव्यताका साथ मनाउँदै देशभरका चर्चहरूमा प्रार्थना र येशू ख्रीष्टको सम्झना पनि गरिँदै। कञ्चनपुरको ओदाल खोलामा 7 वर्षदेखि पुल आयोजना अलपत्र बन्दा स्थानीय मर्कामा बिरामी र गर्भवती महिलालाई अस्पताल पुर्याउनै समस्या। गरिबीको प्रस्थान लेखिएको ब्यानर सहित 8000 आप्रवासी मेक्सिकोबाट अमेरिका प्रवेश गर्दै बितेको 2 वर्षमा 20 लाख आप्रवासी पक्राउ। र प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगितामा आज 4 खेल सम्पन्न। मधेसले पहिलो पटक जित्दा कर्णाली प्रदेशको लगातार चौथो हार। समाचार अब विस्तारमा। चालु आर्थिक वर्षमा पनि लुम्बिनी प्रदेश सरकारले अपेक्षित रूपमा बजेट खर्च गर्न सकेको छैन। असारे विकासलाई निरुत्साहित गर्दै आर्थिक वर्षको सुरुवातबाटै विकास खर्चको स्तर बढाउने बताउँदै आए पनि लुम्बिनी प्रदेशले आर्थिक वर्षको बितेको 5 महिनामा कुल बजेटको जम्मा 9% मात्र खर्च गर्न सकेको छ। मङ्सिर मसान्तसम्म 9.03% पुँजीगत बजेट खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालय राप्ती उपत्यका देउखुरीले जनाएको छ। पुँजीगततर्फ 23 अर्ब 25 करोड 69 लाख 1 हजार रुपैयाँ बजेट रहेकोमा 2 अर्ब 9 करोड 99 लाख 17 हजार 150 रुपैयाँ 27 पैसा मात्र खर्च भएको छ। मङ्सिर मसान्तसम्म 5 महिनाको अवधिमा चालुतर्फ 18.06% बजेट खर्च भएको छ। लुम्बिनी प्रदेश सरकारको चालु र पुँजीगत तर्फको खर्च 12.87% भएको प्रदेश लेखा नियन्त्रक कार्यालयले जनाएको छ। प्रदेश सरकारको चालु आर्थिक वर्षका लागि 40 अर्ब 47 करोड 97 लाख रुपैयाँको बजेट रहेको छ। प्रदेश सरकारको चालु आर्थिक वर्षको बजेट गत आर्थिक वर्षको भन्दा 2 अर्ब 16 करोड रुपैयाँ कम छ। चालु आर्थिक वर्षको 5 महिनाको अवधिमा 5 अर्ब 20 करोड 95 लाख 14 हजार 971 रुपैयाँ 76 पैसा खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालयले जानकारी दिएको छ। कार्यालयले दिएको जानकारी अनुसार प्रदेश सभाको जम्मा 20.99% बजेट खर्च भएको छ। कर्णाली प्रदेश सरकारको पनि विकास बजेट कार्यान्वयनको गति निकै सुस्त देखिएको छ। विगतका वर्षहरू जस्तै चालु आर्थिक वर्षमा पनि सरकारले विकास बजेट कार्यान्वयनको गति बढाउन नसकेको हो। चालु आर्थिक वर्षको 5 महिनामा कुल विकास बजेटको जम्मा 4.94% मात्रै कार्यान्वयनमा आएको छ, जुन विगतको तुलनामा निकै कमजोर रहेको छ। गत आर्थिक वर्षको मङ्सिर मसान्तसम्म 6.74% बजेट कार्यान्वयनमा आएको थियो। अघिल्लो आर्थिक वर्ष चुनावी समय भए पनि विकास बजेट कार्यान्वयनमा सरकारी निकायहरू अग्रसर देखिएका थिए। यद्यपि चालु आर्थिक वर्षमा बजेट कार्यान्वयन सुधार आउनुको साटो अझ कमजोर बनेको छ। प्रदेश लेखा नियन्त्रकको कार्यालयले दिएको तथ्याङ्क अनुसार जुन मन्त्रालयमा विकास बजेट धेरै छ, सोही मन्त्रालयको कार्यान्वयनको अवस्था कमजोर रहेको छ। आज क्रिसमस दिवस। नेपालसहित विश्वभरका क्रिस्चियन धर्मावलम्बीहरूले चर्चमा विविध धार्मिक तथा सांस्कृतिक कार्यक्रम गरेर मनाउँदैछन्। हरेक वर्ष 25 डिसेम्बरमा येशू ख्रीष्टको जन्मदिनको खुसियाली मनाउने परम्परा अनुसार क्रिस्चियन धर्मावलम्बीले आज क्रिसमस मनाएका हुन्।
अंग्रेजी पात्रो अनुसार हरेक वर्ष 25 डिसेम्बरमा येशू ख्रीष्टको जन्मदिनको खुसियालीमा क्रिसमस डे मनाउने परम्परा छ।
2000 वर्ष अघि जेरुसलेमको बेथलेहममा कन्या मारियमको कोखबाट येशूको जन्म भएको मानिन्छ। येशूलाई जिसस क्राइस्ट पनि भनिन्छ। उहाँले मानव समुदायका लागि पुर्याएको योगदानको सम्झनामा इस्वी सम्वत चलाइएको विश्वास गरिन्छ।
यसको खास उद्देश्य भन्नुपर्दा अनि येशू ख्रीष्ट, प्रभु येशू ख्रीष्ट यो संसारमा मानिसहरू सबै पापी छन् अनि मानिसलाई आत्मिक रूपमा पापबाट मुक्ति र उद्धार चाहिन्छ। अनि त्यो मुक्ति र उद्धार गर्नको लागि येशू चाहिँ मानिसको रूपमा अनि आजभन्दा 2023 वर्ष अगाडि यस धरतीमा आउनुभएको। अनि उहाँले चाहिँ हामी मानिसहरूलाई पापबाट उहाँले मुक्ति र उद्धार दिनुहुन्छ। अनि त्यही पापबाट मुक्ति र उद्धार पाएका व्यक्तिहरूले आज चाहिँ यो क्रिसमस उहाँको जन्मोत्सव यसरी हर्ष उल्लासका साथमा मनाउने चाहिँ आजको यसलाई नेपाली भाषामा बडा दिन भनेर पनि भनिन्छ। अनि यो चाहिँ।
क्रिसमस दिवसको अवसरमा रूपन्देहीका चर्चहरूमा प्रार्थना लगायत विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। रूपन्देहीका बुटवल, भैरहवा लगायतका सहरहरू तथा मणिग्राम क्षेत्रमा गरी झन्डै 200 चर्च रहेको जनाइएको छ। क्रिसमसमा येशूको शिक्षा एवं उपदेशको मनन गर्नुका साथै प्रेम प्रकट गर्दै शुभकामना तथा उपहार आदान प्रदान गरिन्छ।
हाम्रो प्रभु येशू ख्रीष्ट 2023 वर्ष आज डिसेम्बर 25 तारिक आज उहाँको हामी जन्मोत्सव, प्रभु येशू ख्रीष्टको जन्मोत्सव मनाइरहेका छौँ र यस जन्मोत्सवले विश्वभरि सारा मानव जातिलाई अनि बडो आनन्दको सुसमाचार सुनाइरहेको छ अनि धेरैले आनन्द।
बजार र ठुला व्यापारिक स्थलमा क्रिसमस ट्री लगायतले सजाइएको छ, जसमा फोटो खिचाउन अन्य धर्मावलम्बीहरूको समेत भिड लागेको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
दिवसका अवसरमा नेपालका ग्रामीण क्षेत्रमा पनि कार्यक्रमहरू भए। आज हामीले क्रिसमसको महत्व नेपाली समाजमा के छ भनेर डोटीका केही क्रिस्चियन धर्मावलम्बीहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
क्रिसमस डे विशेष गरी यो इसाईहरूको मुख्य पर्व हो र क्रिसमस चाहिँ हामी विशेष गरी जति पनि हामी चर्चमा भेला हुने इसाई दाजुभाइहरू छौँ, सबैजना भेला हुन्छौँ र एक आपसमा प्रेम सद्भाव बाँड्ने काम गर्छौँ। सँगसँगै स्थानीय चर्चमा सांस्कृतिक कार्यक्रम गरेर परमेश्वरको महिमा गर्ने कामहरू पनि हामी गर्दछौँ।
सबैजना 2 दिन मनाउँछौँ, क्रिसमस इभ भन्छ अनि क्रिसमस डे 2 दिन हुन्छ। त्यो 2 दिनमा चाहिँ शुभकामना आदान प्रदान गर्ने अनि सँगै चर्च परिवार बस्ने, खानपिन कार्यक्रम गर्ने अनि गिफ्टहरू एकअर्कालाई दिने अनि हामीले यहाँ वृद्ध अनि त्यसै गरी उत्कृष्ट विद्यार्थीहरूलाई पनि हामीले गिफ्टहरू दियौँ, उपहारहरू दियौँ। अनि त्यसरी चाहिँ एक आपसमा रमाउने गाउने अनि त्यसपछि परमेश्वरको जन्मलाई चाहिँ मनाउँदै आएका छौँ।
येशू ख्रीष्टको बारेमा चाहिँ हामी येशू ख्रीष्ट जन्मेको कारणले गर्दा अनि हामी एउटा खुसी भएर जसरी हामी हाम्रो बच्चाहरू जन्मेपछि बर्थडे मनाउँछौँ होइन, अनि जन्मदिनको एकदम बर्थडे मनाएको हुन्छौँ। त्यसै हामीले पनि त्यो येशू ख्रीष्ट जन्मेको कारणले गर्दा हामी एकदम खुसीले चाहिँ हामी बर्थडे मनाइरहेको हुन्छौँ।
डिसेम्बर महिनाभरि नै, पुस महिनाभरि नै हामी विभिन्न ठाउँहरूमा जान्छौँ भने विभिन्न चोकहरूमा गएर, विभिन्न घर घरहरूमा गएर, मण्डलीहरूमा गएर, परिवारमा गएर चाहिँ येशूको बारेमा चाहिँ मानिसलाई हामीले बताउने कामहरू गर्छौँ। अनि विभिन्न ठाउँमा क्यारल सङ्गतिहरू गर्छौँ। अनि क्रिसमसको उपलक्ष्यमा चाहिँ हामीले मानिसहरूलाई चाहिँ गिफ्टहरू, उपहारहरू चाहिँ आदान प्रदान गर्ने गर्छौँ।
गौतम बुद्धको जन्मदिन मनाउँछ। कृष्ण जन्माष्टमी पनि भन्छन्, शिवरात्रि पनि भन्छन्। त्यस्तै हाम्रो येशू ख्रीष्टको पनि 2000 वर्ष अगाडि इजरायल देशमा उहाँको चाहिँ जन्म भयो। जस्तै हाम्रा बालबच्चालाई बर्थडे मनाउँछौँ भने त्यही खुसियाली हुन्छन्। हामी पनि हाम्रो येशू ख्रीष्ट हामी सबै मानव जातिको लागि मुक्ति दिनलाई आउनुभएको मुक्तिदाताको जन्ममा हामी यसरी उहाँको जन्ममा हामी सबै एक आपसमा क्रिस्चियन परिवार सबै मिलेर हर्ष उल्लासका साथ अनि मिलिजुली क्रिसमस एउटा बडा दिन जन्मदिनको अब उसै उपलक्ष्यमा हामी सबै अब साथी मित्र सबैलाई बोलाउने, स्वागत गर्ने अनि प्रेम आदान प्रदान गर्ने।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले गएको वैशाख 1 गतेदेखि वैदेशिक रोजगारीका लागि सबै प्रकारका श्रम स्वीकृतिको आवेदन स्थानीय तहबाट भर्ने व्यवस्था गरेपछि कर्णाली प्रदेशबाट श्रम स्वीकृति लिनेको संख्या बढेको छ। अनलाइनबाटै फारम भर्ने र प्रदेश राजधानीमै श्रम स्वीकृति लिन मिल्ने भएपछि सहज भएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मन्त्री स्तरीय निर्णय गर्दै गएको वैशाख 1 गतेदेखि व्यक्तिगत श्रम स्वीकृति र पुनः श्रम स्वीकृतिका लागि स्थानीय तहका रोजगार सेवा केन्द्रबाट नै आवेदन दिन सकिने व्यवस्था गरेसँगै श्रम स्वीकृतिका लागि सहज भएको छ। वैदेशिक रोजगारीलाई व्यवस्थित, मर्यादित, सुरक्षित र ठगीरहित बनाउनका लागि श्रमिकलाई आवेदन भर्दादेखि नै सहज भएको सेवाग्राहीको भनाइ छ।
डाइरेक्ट कुरा गर्न सक्छौँ। अब उहाँको अनि कार्यालयको सबै कार्य विभागमा भएका व्यक्तिहरूसँग हामीले अब सिधै अब श्रम स्वीकृति गरेर आफैले ल्याउन सक्छौँ। यो चाहिँ खुसीकै कुरा हो।
सुर्खेतका 9वटै पालिकाबाट व्यक्तिगत श्रम स्वीकृति र पुनः श्रम स्वीकृतिका लागि आवेदन दिने व्यवस्था भएको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा भने अन्य पालिकाको तुलनामा धेरै सेवाग्राही आउने रोजगार सेवा केन्द्रको तथ्याङ्क छ।
यो राजधानी पनि भएको हुनाले अरू पालिकामा लागू भइ नसकेको भन्ने भएर अरू पालिकाबाट, बरातालबाट, दैलेखबाट, तपाईँको जाजरकोट, कालीकोट, मुगुसम्मबाट नै यहाँ आएर गइरहनु भएको।
कर्णाली प्रदेशमा रहेको श्रम तथा रोजगार कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 79-80 मा 7048 जनाले वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिएका छन् भने व्यक्तिगत श्रम स्वीकृति लिनेको संख्या 1379 रहेको छ। चालु आर्थिक वर्षमा भने कर्णाली प्रदेश कार्यालयबाट पुनः श्रम स्वीकृति लिनेको संख्या 1910 रहेको छ भने व्यक्तिगत श्रम स्वीकृति लिनेको संख्या 1379 रहेको छ।
अब अनलाइन प्रणालीमा भर्न सकिने भएपछि अब यो चाहिँ श्रमिकले अलिकति पुनः श्रम स्वीकृति लिने सङ्ख्या पनि बढ्दै गयो र अलिकति के भने कार्यालयमा जनशक्ति पनि बढ्दै गयो। पहिला चाहिँ जनशक्तिको पनि अभाव, त्यस्तै गरी प्रभावकारी सञ्चारको अभावको भएको कारणले पनि थोरै मात्रैले यता चाहिँ अनलाइन प्रणालीमा समावेश हुनुभएको थियो भने पछि अलिकति बढ्दै गयो।
श्रम तथा रोजगारका लागि सुर्खेत लगायत कर्णाली प्रदेशबाट Saudi, Qatar, Malaysia, Bahrain, Kuwait लगायतका देशहरूमा जानेको संख्या बढिरहेको छ। व्यक्तिगत तथा पुनः श्रम स्वीकृतिका लागि बीमा शुल्क, कल्याणकारी कोष र सामाजिक सुरक्षा कोषलाई अनलाइन प्रणालीबाट भुक्तानी गर्ने व्यवस्था मिलाइएको छ। Manbahadur Oli, Nepal television, Surkhet.
Nepal association of tour and travels agents नाटा बाँकेले बाँके राष्ट्रिय निकुञ्जमा एक दिने जंगल सफारी गरेको छ। जनावरको वासस्थान तथा जंगल अवलोकनमा रुचि राख्ने पर्यटकको लागि गन्तव्य बनाउने उद्देश्यले जंगल सफारी गरिएको हो। बाँके राष्ट्रिय निकुञ्ज नयाँ भए पनि पूर्वाधारले बिस्तारै विकास हुँदै गएको छ। पर्यटकीय गतिविधिका लागि केही ठाउँमा भौतिक संरचना निर्माणका काम भइरहेका छन्। लुम्बिनी प्रदेशका सांसद रत्न खत्रीले निकुञ्जको अवलोकन गर्दै यसको विकासका लागि आवश्यक संरचना निर्माण र प्रचार प्रसारको जरुरी रहेको बताउनुभयो। बाँके राष्ट्रिय निकुञ्ज पनि पश्चिम नेपालकै उत्कृष्ट पर्यटन गन्तव्य बन्न सक्ने भएकाले संरचना निर्माणमा जोड दिनुपर्ने निकुञ्जका संरक्षण अधिकृत प्रमोद कुमार शाहले बताउनुभयो। नेपालगञ्जबाट 35 किलोमिटरको दूरीमा रहेको यो निकुञ्जलाई उपयुक्त गन्तव्य बनाउन सकिने नाटा बाँकेका अध्यक्ष श्रीराम सिगदेलले बताउनुभयो। कञ्चनपुरको कृष्णपुरमा रहेको ओदाल खोलामा निर्माण भइरहेको पुल 7 वर्षदेखि अलपत्र छ। पुल निर्माण नहुँदा स्थानीय बासिन्दाले शास्ति भोग्दै आएका छन्। वर्षातमा खोलाले बगाउँदा जिउज्यान नै जोखिममा पर्ने गरेको छ भने विद्यार्थीलाई विद्यालयसम्म पुग्न समस्या भइरहेको छ।
कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका 1 पहरिया स्थित ओदाल खोलामा निर्माण भइरहेको मोटरवेल पुल 7 वर्षसम्म पनि निर्माण हुन नसक्दा स्थानीय बासिन्दाले निकै शास्ति भोग्नु परेको छ। वर्षामा खोलाले बगाउँदा जिउज्यान नै जाने गरेको छ भने पानी बढेको समयमा विद्यार्थीहरूलाई विद्यालयसम्म पुग्न निकै शास्ति भोग्नु परेको छ। सुदूरपश्चिम प्रदेश सभा सदस्य ओम विक्रम भाट सरलले ठेकेदार कम्पनीले लामो समयसम्म काम नगरेको भन्दै ठेका रद्द गरेर अर्को प्रक्रियामा जानुपर्ने बताउनु भएको छ।
तपाईहरु यो कहिल्यै पनि एउटा मेसिन ल्याएर राखिदिने, जनता झुक्क्याउने, एउटा हेमपाइप राख्ने, जनता झुक्क्याउने, कहिले माटो फिल गर्ने, जनता झुक्क्याउने काम धेरै भयो। अब मैले के भन्छ के चाहिँ तपाईहरु 48 घण्टाभित्र काम सुरु गर्नुस्, होइन भने ठेका रद्दको प्रक्रियामा जानुस्। ठेका रद्द गरिसकेपछि नयाँ ठेका लाग्न जति समय लाग्ला त्यसो नयाँ ठेकेदारले त काम गर्छ नि।
कृष्णपुर नगरपालिका वडा नम्बर 2 का अध्यक्ष अर्जुन साउदले ठेकेदार कम्पनीले निर्माण चासो नदेखाएका कारण सम्बन्धित कार्यालयले तत्काल कारवाही प्रक्रिया अगाडि बढाउनु पर्ने बताउनु भएको छ।
राज्यले यसको ठेका पुरै क्यान्सल गर्नुपर्छ। यसलाई अहिलेसम्म योबाट हर्जनासहित राज्यले जसरी 7-8 वर्ष भयो यो पुल नबनेर यहाँका जनताले दुःख पाएको, यो पुलका कारण पुल नबनेकै कारणले धेरै मान्छेको अकालमै ज्यान गएको छ। धेरै मान्छेहरू बर्सातमा तपाईँको सर्पले टोकेर तपाईँको एम्बुलेन्ससम्म नगएर अकालमै ज्यान गएको छ। सकिन्छ भने जति सक्दो चाँडो यो ठेकदारलाई कारवाही गर्नुको विकल्प छैन।
वर्षामा एम्बुलेन्स चल्न नसक्दा गर्भवती महिला र बिरामीहरू समेत अस्पताल पुर्याउन नसक्ने अवस्था आएको भन्दै यस्तो लापरवाही गर्ने ठेकेदार कम्पनीमाथि कारवाही गरेर नयाँ ठेक्का मार्फत काम गर्नुपर्ने स्थानीय बासिन्दाको भनाइ रहेको छ।
देखि फाटा सुन्दरी फाटा जान र सुन्दरी फाटादेखि पहरिया जान यो एउटा मात्रै पुलको हाम्रो व्यवस्था हो। यो पुलमा हामीलाई कति शास्ति भएको छ भनेपछि विद्यालय चलाउन पनि विद्यार्थीहरूलाई चलाउन वारिपारि 4 जना चौकीदार चाहिन्छ यहाँनिर। कि चाहिँ यो पुल बन्छ भन्नु पर्यो, बन्दैन भने चाहिँ यो जहाँसम्म जति संरचना भएको छ बनेको छ यो ठेकापट्टा गरेको उसकोमा पूर्ण रूपमा चाहिँ क्यान्सल गरेर अर्को ठेकेदारलाई ठेका दिएर भए पनि यहाँको जनतालाई अलमलमा नपारिकन यो पुल चाहिँ यही 2080-81 भित्र मात्रै बन्नुपर्छ भन्ने हाम्रो भनाइ छ।
चाहिँ मानौँ त्यतिकै छोडिदियो ठेकेदारले र अर्को तुरुन्तै बनाउँछु भन्ने हिसाबले चाहिँ मानौँ गयो। गइसकेपछि त्यो दिनदेखि उसको मुखै देखिया छैन। यहाँ मान्छेका जीवन गइरहेछन्, अर्को विभिन्न चिजमा गाडी स्रोत साधन सबै चिज गइरहेछन्।
2072 सालमा पुल निर्माण कार्य सुरु गरेको ठेकेदार कम्पनी थेगिम गाल्बाले पटक पटक म्याद थप गरेर पनि पुल निर्माण गर्न सकेको छैन। गत असाढमै अन्तिम म्याद सकिएको ठेकेदार कम्पनीले हर्जना तिरेर पुल निर्माण गर्ने बताए पनि काम सुरु नगरेका कारण कम्पनीलाई कालो सूचीमा राखेर कारवाही गर्नुपर्ने आवाज जनस्तरबाट उठ्दै आएको छ। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
कैयौँ युवाहरू बेरोजगारीको कारण देखाउँदै विदेश पलायन भइरहेका छन्। तर कतिपय युवाहरू भने सानै लगानीमा गाउँमा कृषि व्यवसाय गरेर आम्दानीको स्रोत बनाइरहेका छन्। आफूले हासिल गरेको ज्ञान र सिपलाई डोटीका एक युवाले आम्दानीको स्रोत बनाएका छन्।
इच्छा शक्ति भए जुनसुकै काममा पनि सफलता हात पार्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण बनेका छन् डोटीको शिखर नगरपालिका 10 मै गाउँका कोषराज भट्ट। पढाइसँगै कृषि व्यवसायमा सफल हुँदै गएका भट्ट कृषि विज्ञान विषयमा स्नातक अध्ययन सँगसँगै आफ्नो घर नजिक टमाटर खेतीबाट लाखौं कमाउन सफल भएका छन्। सेती प्राविधिक शिक्षालयबाट 2075 सालमा कृषि विज्ञानबाट प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी त्यहाँको पढाइ पुरा हुने बित्तिकै 2076 सालबाट व्यावसायिक तरकारी खेती सुरु गरेको र सामान्य एउटा टनेलबाट सुरु गरेको तरकारी खेती सुदूरपश्चिम कृषि विकास निर्देशनालय राजपुरले दुईवटा टनेल सहयोग गरेसँगै आफ्नो व्यावसायिक यात्रामा थप टेवा पुगेको भट्टको भनाइरहेको छ।
75 सालमा सेती प्राविधिक शिक्षालयबाट पास गरेको छ। त्यसपछि चाहिँ 76 देखि नै लगभग यो पेसाप्रति सुरुमा चाहिँ एक दुईवटा एउटा टनेल थियो सानो, त्यहाँबाट सुरु गर्दा गर्दै अहिलेसम्म 3 वर्ष लगभग लगभग त्यो छ। दुईवटा यो टनेलहरू थप भएको छ कृषि विकास निर्देशनालयबाट। र
कृषि विकास निर्देशनालयसँगै विभिन्न सङ्घ संस्था र कार्यालयहरूले समेत तरकारी खेतीतर्फ प्रोत्साहन गरेपछि तरकारी खेती विस्तार गर्दै जाँदा आफ्नो पढाइ खर्च र घर खर्च कृषि व्यवसायबाट आम्दानी हुने भएकोले अन्त हात थाप्न जानु नपरेको उहाँको भनाइरहेको छ।
म एकदमै सन्तुष्ट छु सर, किनभने चाहिँ यो अरूबाट कसैले रोकछोक यताउति धेरै गर्न नसक्ने, आफूले चाह्यो भने चाहिँ गर्न सकिने हुन्छ। हामीले चाहिँ अब अहिले परिवार नै मिलेर गरिरहेछौँ। अब बिस्तारै बिस्तारै यसलाई चाहिँ अब बढाउँदै नै जाने भन्ने लक्ष्य हो सर, त्यही भएर हामीले सुरु गरेको खासमा।
हाल भट्टले 5 रोपनी क्षेत्रफलमा 5वटा टनेलमा टमाटर खेती र 5 रोपनी क्षेत्रफलमा कागती खेती गरिरहेका छन्। सँगसँगै उक्त टनेलभित्र हरियो धनियाँ र बाँकी रहेको जमिनमा अन्य तरकारी खेती गरिरहेका छन्। भट्टको लोभलाग्दो तरकारी खेतीको सिको गरी वरपरका किसानहरूले पनि तरकारी खेती गर्न थालेका छन्। मेहनत गरे आफ्नै देशमा मनग्गे आम्दानी गर्न सकिने भएका कारण बेरोजगार भएर बस्नुभन्दा कृषि व्यवसाय गरेर स्वरोजगार बन्न युवा जनशक्तिलाई भट्टले अनुरोध समेत गरेका छन्। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी कैलालीको धनगढी उपमहानगरपालिकाको जग्गा सम्बन्धी कार्यविधिको विवाद सर्वोच्च अदालतमा पुगेको छ। उपमहानगर र मेयर गोपाल हमाललाई विपक्षी बनाएर कैलाली जग्गा तथा आवास विकास संघका अध्यक्ष उपेन्द्र प्रसाद अवस्थीले सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएको हो। रिटको सुनवाई पुस 11 गतेका लागि तोकिएको छ। उपमहानगरले 25 मङ्सिरमा जग्गा प्लटिङ सम्बन्धी कार्यविधि स्थानीय राजपत्रमा प्रकाशित गरेको थियो, जसमा नयाँ जग्गा प्लटिङमा सडकको चौडाइ कम्तीमा 10 मिटर कायम गर्नुपर्ने उल्लेख छ। घर नै बनाउन नमिल्ने गरी कार्यविधि ल्याएको रिट निवेदकको दावी छ। कार्यपालिकाका बहुमत सदस्यहरू पनि कार्यविधिको विरोधमा देखिएका छन्। धनगढीको बस्ती विकासलाई पर्यावरण मैत्री र सडक सुरक्षा मैत्री बनाउने दीर्घकालीन उद्देश्यसहित कार्यविधि ल्याएको नगर प्रमुख हमालले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। मध्य र दक्षिण अमेरिकाका विभिन्न देशका हजारौं आप्रवासीको समूह मेक्सिको हुँदै संयुक्त राज्य अमेरिकाको सीमातर्फ अघि बढेको छ। भेनेजुएला, क्युबा, मेक्सिको लगायत देशका झण्डै 8000 मानिस सम्मिलित समूह गरिबीको प्रस्थान लेखिएको ब्यानर बोकेर अमेरिकी सीमातर्फ अघि बढेको छ। आप्रवासन नियन्त्रण सम्बन्धी नयाँ सम्झौता अघि बढाउन चाहिरहेका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन मेक्सिको सिटी भ्रमणमा जानुअघि यो ठूलो समूह सीमातर्फ अघि बढेको हो। उनीहरू ग्वाटेमालाको सीमा जोडिएको दक्षिणी मेक्सिकन सहर ताप्सुलामा जम्मा भएर आएको खबर छ। अधिकारीका अनुसार सन् 2022 र 2023 दुवै आर्थिक वर्षमा दक्षिणी सीमाबाट अमेरिका प्रवेश गर्न चाहने 20 लाखभन्दा बढी आप्रवासी पक्राउ परेका छन्। सन् 2023 को सेप्टेम्बर महिनामा मात्रै अमेरिकी सीमा सुरक्षा बल होमल्यान्ड सेक्युरिटी फोर्सेसले 2 लाख आप्रवासीलाई पक्राउ गरेको थियो। अब आर्थिक समाचार। पाल्पाको रैनादेवी छहरा गाउँपालिका 2 सोमालदीमा रहेको सिजी सिमेन्ट उद्योगमा स्थानीयले ताला लगाएका छन्। कम्पनीले आफ्ना माग पूरा नगरेको भन्दै शनिबार बेलुकीदेखि स्थानीयले उद्योगमा ताला लगाएका हुन्। तालाबन्दी गरेपछि रैनादेवी उद्योगको काम 3 दिनदेखि ठप्प बनेको छ। स्थानीय बासिन्दाले धुलो धुवा गराएको, तीव्र गतिमा टिप्पर चलाएको, कम्पनीका कामदारले जथाभावी फोहोर गरेको, वातावरणीय प्रदूषण बढाएको आरोपमा तालाबन्दी गरेको बताएका छन्। कम्पनीले आफ्ना मागप्रति बेवास्ता गरेकाले तालाबन्दी गर्नु परेको स्थानीय केशव पोखरेलले बताउनुभयो। केही दिन अघि पनि यही विषयमा स्थानीय बासिन्दा, जनप्रतिनिधि, कम्पनीबीच छलफल भएको थियो। अब खेलकुद समाचार।
प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज 4 खेल भएका छन्। आजको खेलबाट मधेस प्रदेश, लुम्बिनी प्रदेश, एफएफ समूह र सुदूरपश्चिम प्रदेशले विजयी प्राप्त गरेका छन्। आजको पहिलो खेलमा मधेस प्रदेशले गण्डकी प्रदेशलाई 27 रनले हराएको छ। मधेसले पहिलो पटक जित हात पारेको हो। दोस्रो खेलमा कर्णाली प्रदेशलाई 30 रनले हराउँदै लुम्बिनी प्रदेश विजयी भएको छ। कर्णालीको यो लगातार चौथो हार हो। प्रतियोगितामा सशस्त्र प्रहरी बलको एफपीएफ क्लबले लगातार चौथो खेलमा पनि विजयी भएको छ। आज भएको खेलमा एफपीएफले कोशी प्रदेशलाई 8 विकेटले हराएको हो। आजको चौथो खेलमा सुदूरपश्चिम प्रदेशले बागमती प्रदेशलाई हराएको छ। सुदूरपश्चिमले बागमतीलाई 6 विकेटले हराएको हो। अब मौसम समाचार। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। चालु आर्थिक वर्षमा पनि लुम्बिनी प्रदेश सरकारको विकास बजेटको दरमा सुधार हुन सकेन। बितेको 5 महिनामा 9% मात्र बजेट खर्च। क्रिस्चियन धर्मावलम्बीले आज क्रिसमस दिवस भव्यताका साथ मनाउँदै देशभरका चर्चहरूमा प्रार्थना र येशू ख्रीष्टको सम्झना पनि गरिँदै। कञ्चनपुरको ओदाल खोलामा 7 वर्षदेखि पुल आयोजना अलपत्र बन्दा स्थानीय मर्कामा बिरामी र गर्भवती महिलालाई अस्पताल पुर्याउनै सकस। गरिबीको प्रस्थान लेखिएको ब्यानरसहित 8,000 आप्रवासी मेक्सिकोबाट अमेरिका प्रवेश गर्दै बितेको 2 वर्षमा 20 लाख आप्रवासी पक्राउ। र प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगितामा आज 4 खेल सम्पन्न। मधेसले पहिलो पटक जित्दा कर्णाली प्रदेशको लगातार चौथो हार। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।